Everyone, welcome back to our another vlog. Okay, my vlog भन्दा पनि हुन्थ्यो तर welcome back to our another vlog. So आज चाहिँ म मम्मी, काकी अनि भाइसँग शाली नदी जाँदैछु। कुन्द्री चाहिँ जाँदै हुनुहुन्न, सो त्यही भएर म चाहिँ मम्मी काकीहरूसँग जाँदैछु। सो रेडी भइसकेँ, अहिले देखाउन लाउँछु मेरो आउटफिट चस्मा लगाएर। सो मम्मी चाहिँ भित्र रेडी हुँदै होइसिन्छ, बाबा माथि खाना खाँदै होइसिन्छ, भाइ घाम तापिरहेछ। सो भाइ बुहारी कान्छी चाहिँ घरमै बस्छन्, अनि मम्मी म चाहिँ गएर आउँछु। मम्मी रेडी हुँदै होइसिन्छ। Mummy, mummy, are you ready? Are you ready? Why this Kolaveri? कस्तो देखेछ मलाई? ट्यान टरन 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 टरन। खतरा फोटो खिच्छु म। हजुर रेडी? म त कुर्ता लाउँदिनँ because I don't have के भन्छ बाक्लो कुर्ता, so that's why I'm wearing this jacket, black T-shirt. So I'm going Sali Nadi. राम्रो देखाएको छ? सो अब यो चस्मा लाउन बाँकी छ। अनि यहाँ छ मेरो bag. So this is from Daisy One. You can search on Instagram. मैले जहिले पनि डेजी वानबाट किनिरहेको हुन्छु। चाहिँ के भन्छ भगवती बाल नेक्साल, भगवती बाल भन्छ क्या हो त्यो मन्दिरलाई, भगवती बाल भन्छ। सो त्यहाँबाट लिएको। एक्स्ट्रा एकदम धेरै सामान, ट्राभल ब्याग जस्तो के हो। I am a huge bag lover, you all know that. So I have to buy. मतलब अलिकति किनेन भने के के नकिने नकिने जस्तो हुन्छ, त्यही भएर ब्याग किनिहाल्छु। सो अहिले चाहिँ म रेडी भएर बसिरहेको छु शाली नदी जानलाई। मम्मी कतिखेर रेडी हुने हो, कस्तो मम्मी रेडी हुन थाल्छ भने एकै घन्टा लाग्छ, एकै घन्टा, एकै घन्टा। So yeah I'm ready. चिया चाहिँ खाएँ मैले, किनभने व्रत त होइन नि त, दर्शन गर्न जाने हो नि त। ब्राउन्जर अलि धेरै भएछ क्या। नभए अब म एउटा ठिकठाक बनाउँछु, because अहिले उहाँ गएपछि त्यस्तो खासै केही वातावरण मिल्न नसक्ला। Sorry.
Bye bye.
Hello guys, let's go.
ल बाई।
Bye bye. Bye, म गएँ है।
ल लागौँ त अगाडि।
आहा, कति रमाइलो भइरहेछ। हामी चाहिँ शाली नदी पुगिसकेको छौँ। यो चाहिँ मेरो सौतनी आमाको छ। No, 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 he is my baby brother. So यहाँ पछाडि छन् आमाहरू, मम्मी, काकी। सो हामी अब मन्दिरतिर लाग्दैछौँ, फुल प्रसाद किन्छौँ। म आज मास्क चाहिँ त्यति खोल्दिनँ जस्तो लागिरहेछ मलाई। के अरे
यहाँ चाहिँ लुगाहरू यहाँ
लुगाको सस्तो रहेछ, अब जाडो जान लागेपछि सस्तो दिइहाल्छ नि। अनि कस्तो राम्रो के, कस्तो राम्रो के डाडु हेर न, डाडु के अरे काकी के भन्छ अरे हाम्रो सब्सक्राइबर बढाइदिएछ हजुरले के भनेर?
मेरो छोरी मैले कतिजना साथीहरूलाई मेरो छोरीको युट्युबमा सबैजनाले सबैले हेर भनेर सबैले हेर्न लाग्छ। मेरो छोरी हो,
ओ नाइस ब्याग, ल thank you. नयाँ सब्सक्राइबर्सहरूलाई पनि thank you, ल thank you.
बढाइदिएछु है मैले।
So एकदम रमाइलो मेला लागेको छ। आउने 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 भन्दा भन्दै आज चाहिँ ठ्याक्क जुरेछ। आज बुधबार है।
त्यसको त कपालै हो त,
मान्छेहरू मान्छे छैन भनेको
त्यसको त कपाल हो कि के हो त?
ब्यागहरू त राम्रो राम्रो छ, एउटा ब्याग यहाँ त पार्किङ गर्न पनि खोसाखोस हुँदो रहेछ क्या। अघि हामीले उतै रोक्यो होइन, यहाँसम्म पार्किङ रहेछ।
उता पछाडि पनि छ। यहाँको अनि लोकलहरूले अनि कमाउने यहीँ छ पार्किङ गर्ने।
ए
शौचालयको पैसा लाग्छ, उता यहाँ खानु पर्यो, शौचालय गर्ने।
हुन्छ, त्यसमा के के हालिदिनु? अरू केही पर्दैन, सौभाग्य भयो। संस्थानी फुल बेलपत्र। यो चाहिँ तपाईँको बालेर घरमा बगाउने हो कि दशा ग्रह शान्तिको लागि। जनै सुपारी पर्छ कि? पर्दैन, एउटै छ, बस एउटा हो।
अर्को
यसै पावन भूमिमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु हार्दिक हार्दिक स्वागत गर्दछ। सबै मनोकामनाहरू पूर्ण होस्। जय श्री स्वस्थानी माता।
ल जाउँ।
पावन भूमिमा पाल्नुहुने।
छोडेर राख्ने।
आदरणीय श्रद्धालु भक्तजनहरू, भिडभाडको क्रम जारी छ। पुल्चोकदेखि पाल्नुहुने श्रद्धालु भक्तजन हेरानिधि महर्जनज्यूबाट यस मेलामा
हुँदैन।
यसै सहयोगकै क्रममा सीतामाया श्रेष्ठजीबाट यस मेला समितिलाई रु 205 आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले जय श्री माधव नारायण रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण।
आज त धेरै भिड रहेछ।
गरी सहयोगकै क्रममा जोरपाटीदेखि पाल्नुहुने निरकुमारी गौतमज्यूबाट पनि यस मेला व्यवस्थापन समितिलाई रु 105 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। समितिलाई रु 1005 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण। सदैव कल्याण गरून्। जय श्री माधव नारायण।
ल जाउँ भयो, ल जाउँ।
यसै गरी सहयोगकै क्रममा गङ्गा लक्ष्मी श्रेष्ठजीबाट पनि यस मेला व्यवस्थापन समितिलाई रु 120 रुपियाँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई उहाँको समस्त परिवारलाई श्री माधव नारायण भगवानले सदैव रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण। या पोखरी परिसरभित्र कुनै पनि यस मेला व्यवस्थापन समितिलाई रु 100 सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। जय श्री माधव नारायण। पाल्नुहुने विराट भक्तज्यूबाट पनि यस मेला व्यवस्थापन समितिलाई रु 1005 रुपियाँ आर्थिक राहुलज्यूबाट पनि यस मेला व्यवस्थापन समितिलाई
राणेको कान्छी रेल त्यही भने
अबे मेरो एकछिन भाइ, मेरो चस्मा कहाँ राखेँ मैले? यहाँ रहेछ। ए मेरो ब्रान्डेड चस्मा कता?
गुच्चीको, मेरो गुच्चीको।
मेरो गुच्चीको चस्मा जिस्केको है, फेरि जिस्केको। यताबाट माथि जाने हो, उत्एर अनि यता आउने हो। त्यहाँ टिका लाउने हो पहिला, के गर्ने?
होइन, तल पुगेर आएर लाउने।
ल जाउँ। ल यहाँ दर्शन गरेर अब यता कुन भगवान्कोमा जाने मम्मी? अब यता कुन भगवान्कोमा जाने?
यहाँ गोमा ब्रह्माणी।
गोमा, गोमा ब्रह्माणी।
गोमा के?
ए यस्तो पसलहरू राख्छ यहाँ, बजार पनि घुम्न पाइन्छ भगवान्को दर्शन गरे साथसाथ। दाल लाने हो र? दाल त अस्ति भर्खर पनि ल्याएछ त। दाल लाने हो र? अस्ति भर्खर पनि त्यत्रो दाल ल्याएछ त। दालै दाल, के दाल लाने? पाउ खाने हो पाउ? मुखमा पानी आउँछ मलाई त्यस्तो हेऱ्यो भने त। तितौरा देख्यो भने। खुवा दर्शन त गर्ने हो कि लाने भनेर सोधेको नि।
खै स्वस्थानी कि त नि होइन?
सो यहाँ चाहिँ खाजा समोसा भनेको यति धेरै खानेकुरा आयो। समोसा तरकारी भन्दाखेरि सेल त यहाँ कति धेरै कत्रो ठुलो। त के खाने?
मेरो आउँदैछ स्पेसल यस्तै के हो, तेलै तेल।
नखाने? म त गरिब भएर चिया त कहाँ खानु, रोटी पनि रहेछ नि त।
यो त
रोटी खा भन्थ्यो नि, सेल खाने रे। हो खाने चाहिँ खास यस्तो हो क्या, के भयो त?
मैदाको हो क्या यो?
रोटी is roti. So यस घर आइपुगेको चाहिँ खासमा अघि नै हो होइन, एकदम थाकेर अनि म चाहिँ सुतेछु एकछिन, किनभने मलाई राति कतै बिहान कतै चाँडै जानु छ भने राति निन्द्रै पर्दैन क्या। सो त्यही भएर एकदमै आउने बित्तिकै कस्तो हाई हाई आइरहेको थियो, अनि म चाहिँ रेस्ट गरेँ। सो अब अलिअलि फेस त धोइसकेँ, खाना खान्छु, त्यसो चेन्ज गर्छु।
सो यही हो आजको भ्लग। सरको भ्लग चाहिँ कुन्द्रीसँग हुनेछ। आजको भ्लग चाहिँ मेरो फ्यामिलीसँग भयो। So yes, do like, share, comment and subscribe our channel. Bye bye guys, we love you.